प्रतिपक्षी दलहरूले सत्ताको आयुलाई लिएर विभिन्न टिप्पणी गरिरहेका बेला सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा भइरहेको सत्ताको साझेदारी झन्झन मजबुत बन्न थालेको छ। माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले राजनीतिक भागबण्डा र चिनिया परियोजना बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दाबी गरिरहेका बेला कांग्रेस र एमाले भने पछिल्ला राजनीतिक घटनाक्रमहरूमा समान धारणा बनाएर अघि बढिरहेका छन्। प्रतिपक्षी दलहरू विरुद्धको रणनीतिमा पनि कांग्रेस र एमालेका नेताहरू एकजुट देखिएका छन्। राजनीतिक विश्लेषकहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयु धेरै लामो नरहेको प्रतिपक्षी दलहरूको टिप्पणी विपरीत सत्तारूढ दलहरू कांग्रेस र एमालेको बीचमा गज्जबको तालमेल देखिएको बताउन थालेका छन्। हुन पनि अहिले दुई दलका बीचमा आउन सक्ने दरारलाई मध्यनजर गर्दै कांग्रेस र एमाले दुवै दलका नेताहरू एक अर्कालाई नबिच्क्याउने रणनीतिमा जुटेका छन्। कांग्रेस र एमाले दुई दलको सत्ता समीकरणले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली उत्तरको छिमेकी देश चीन भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। चीन भ्रमणपछि अब उनी दक्षिणको छिमेकी देश भारत जाने तयारीमा छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजोबाजो मिलाउन परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारतमा छिन्। परराष्ट्र मन्त्री राणाले नै प्रधानमन्त्री ओलीको चीन भ्रमणको चाँजोबाजो मिलाएकी थिइन्। चीनमा गरिएको बीआरआईको फ्रेमवर्क सम्झौताले कांग्रेस र एमालेको बीचमा दरार आउन सक्ने आशंका प्रतिपक्षी दलहरूको थियो। तर सत्ता गठबन्धन भने अहिले झन मजबुत देखिएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
दरार आउँछ कि भन्ने कल्पना कसैले गर्नु अस्वाभाविक म मान्दिनँ, तर चाहिँ भिन्न भिन्न दर्शन सिद्धान्त बोक्या हुनाले अनुमान गर्ने एउटा सामान्य पोजिटिभ थिङ्करहरूले पनि कसैले गर्लान्, तर त्यस्तो समस्या आउँछ जस्तो मलाई लागिरहेको छैन।
कांग्रेसको संस्थापन इतर समूहका नेताहरू बाहेक अन्य नेताहरू भने सत्ता सहयात्राको क्रममा एमाले र कांग्रेसको बीचमा कुनै मनमुटाव नरहेको दाबी गरिरहेका छन्। तर संस्थापन इतर समूहका नेताहरू भने सरकारको कामप्रति खुसी छैनन्। संस्थापन इतर समूहकै कारण पनि कांग्रेस एमालेको सत्ता सहकार्यमा दरार आउन सक्ने धेरैको विश्लेषण छ। तर कांग्रेसको संस्थापन इतर समूहका नेता गुरु घिमिरे सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि भए पनि सत्ता सहकार्यमा भने कुनै दरार नआएको बताउँछन्।
एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार चाहिँ बन्दादेखि अहिलेसम्म कहीँ व्यवधान पुर्याएको भन्ने मलाई लाग्दैन, होइन? त्यसरी अभिव्यक्ति आएको पनि छैन। अब रह्यो सरकारको कार्य सम्पादनको विषयमा त प्रश्न उठ्छ नि। सरकारको 4 महिनाको कार्य सम्पादन कस्तो छ त? आम जनताको दृष्टिमा कस्तो छ? दुईटा पार्टीका सदस्यहरूको दृष्टिमा कस्तो छ भन्दा चित्त बुझ्दो छैन, सन्तोषजनक छैन। त्यो कुरा एउटा नागरिकको हैसियतबाट कसैले उठाउँछ भने, यदि त्यो पार्टीको नेता पनि छ भने सरकार ढाल्ने गरिकन प्रश्न उठ्यो उठाइयो भन्न पाइँदैन।
प्रतिपक्षी दलहरूले राजनीतिक नियुक्तिको भागबण्डासँगै बीआरआईको फ्रेमवर्क सम्झौताले सत्ता गठबन्धनमा समस्या आउने बताइरहेका छन्। तर अनेक आशंका र असन्तुष्टि चिरेर कांग्रेस र एमालेका नेताहरू समान धारणा बनाएर अघि बढिरहेका छन्। प्रधानमन्त्री ओलीले समेत पटक पटक यो सत्ता समीकरण 2084सम्मै जाने बताइरहेका छन्। यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले समेत अहिलेको सत्ता सहकार्य पुरै कार्यकाल जाने निष्कर्ष निकालेका छन्। पार्टीको स्थायी कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा सरकारको आयुबारे समेत उनले टिप्पणी गरेका हुन्। अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक कार्यक्रममा अहिलेको सरकार लामो समय नजाने संकेत गरिरहेका बेला महासचिव भूषालले भने कांग्रेस र एमालेको बीचमा बनेको गठबन्धन पुरै कार्यकाल जाने तर सरकार विरुद्ध आन्दोलन भने बढ्ने निष्कर्ष निकालेका छन्। केही समय अघिसम्म सरकार लामो समय नजाने विश्लेषण गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समेत अहिले सरकार नढल्ने निष्कर्षसहित सरकार विरुद्ध मोर्चाबन्दीको प्रयासमा जुटेका छन्।